आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ तपाईहरुलाई यो क्यान इन्फोटेकको विशेष प्रस्तुतिमा। हामी अहिले भ्रिकुटी मण्डपमा रहेका छौँ र यहाँ क्यान इन्फोटेकको 22औं संस्करण चलिरहेको छ। यो 22औं संस्करणमा विभिन्न किसिमका इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड स्टलहरू रहेका छन् र यो स्टल भ्रमण गर्ने क्रममा कलाकारहरूको पनि यहाँ उपस्थिति हामी सजिलै देख्न सक्छौँ र अहिले यही क्रममा यस स्टललाई भ्रमण गर्न आइपुग्नु भएको छ कलाकार दयाहाङ राई। उहाँ लुट र लुट 2 पछि अहिले लप्पन सप्पनको सुटिङमा व्यस्त हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही समय कुराकानी गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
दाइ, यो क्यान इन्फोटेकले चलचित्रलाई कसरी असर गर्छ?
यसको यो त अब अहिलेको मानिसहरूमा प्रत्यक्ष अप्रत्यक्ष राम्रो तरिकाले असर गरिरहेको छ है। अब भनौँ न, अहिले मैले यसैमा सुधार्ने मौका पाएँ भनेदेखि भन्छु, सुटिङ होइन, हाम्रो रिलिजको तयारी छ लपन छप्पनको होइन। यो पनि भनौँ व्यक्तिगत हिसाबमा मेरो आफ्नो अनुभवमा चाहिँ के हो भनेदेखि म प्रविधिलाई राम्रोसँगले सदुपयोग गर्नु चाहिँ सक्दिनँ, तर पनि प्रविधिले मलाई चाहिँ नै राम्रै तरिकाले घुमाइरहेको छ। भनेपछि आम मानिसलाई यसरी यो हाम्रो दैनिक जीवनमा एक किसिमको राम्रो तरिकाले सहयोग गरिरहेको छ मलाई लाग्छ। किनभने यसका विभिन्न माध्यमहरू छन् होइन, ती माध्यमहरू अहिले तपाईँले भन्नुभयो 22 वर्ष अगाडि यसको उपस्थिति एकदमै के हो भन्ने कुरामा हामीलाई अचम्म लाग्थ्यो होला। अहिले तर यसलाई हामीले यसरी दैनिक रूपमा प्रयोग गर्दै आइरहेका छौँ होइन, यसबाट हामी प्रयोग पनि भइरहेका छौँ। विशेष गरेर म चाहिँ नि यी कुराहरूबाट भनौँ न जति सहज रूपले लिनुपर्ने हो त्यति चाहिँ नै लिन त्यसका विभिन्न माध्यमहरू प्रयोग गर्न आउँदैन। त्यही पनि साथीभाइसँग बसेर त्यसबाट नै जानकारी लिँदै प्रयोग चाहिँ नै गरिरहेको हुन्छु भने एकदमै प्रभाव पारिरहेको छ।
तपाईँले भ्रमण गर्नुभएको क्यान इन्फोटेक यो पहिलोपटक हो या योभन्दा अगाडि पनि आइरहनु?
मलाई लाग्छ मैले छैटौँ सातौँ पटक चाहिँ मैले आइसकेको छु। मैले त्यति धेरै चाहिँ होइन, 22 हुँदाखेरि मैले त्यस सातौँ पटक चाहिँ गरेँ होला। किनभने विभिन्न प्रकारका अहिले चाहिँ अब हामी सिनेमा सँगसँगै कुदिरहेका छौँ। त्योभन्दा अगाडि व्यक्तिगत हिसाबले आएको थिएँ, कोही बेला नयाँ प्रविधिले तानेर आएको थिएँ। आइरहेको हुन्छु प्रदर्शनीमा, विशेष गरेर व्यक्तिगत रूपमा मेरो आफ्नो घुमफिरको हिसाबले पनि आइरहेको हुन्छु।
अघिल्ला प्रदर्शनीहरू र यो प्रदर्शनीमा तपाईँले एक्ज्याक्ट अहिले तपाईँले भ्रमण पनि गर्नुभयो, केही फरक पाउनुभयो?
पक्कै पनि छ। एउटा त हेर्दा मेरो स्वभावले नै फरक पार्यो। पहिलाखेरि आउँदाखेरि म भनौँ न व्यक्तिगत दयाहाङ राई भएर आउँथेँ। अहिलेको प्रदर्शनीमा विशेष आउँदाखेरि मेरो लागि विशेष भयो। मैले धेरै कुराहरू जानकारी पाएँ। पहिला स्टलमा गएर मैले जानकारी लिन्थेँ भने अहिले चाहिँ नि स्टलहरूको बारेमा अथवा त्यसले गर्ने काम, स्टलमा विभिन्न स्टलहरूमा हुने कामहरू चाहिँ मैले विशेष रूपमा पाएँ होइन। त्यो चिज चाहिँ हो व्यक्तिगत अनुभवको हिसाबले हेर्ने हो भने। र अर्को अनुभव हेर्ने मैले के मौका पाएँ भने अघि साथीहरूले बनाउनु भएको एउटा इलेक्ट्रिक कारमाथि चढेर सवार पनि गरेँ होइन, त्यो पनि मेरो लागि नौलो थियो। किनभने यो सबै कुराहरू हामीले सिक्दै अनुभव गर्दै गएको कुराहरू हो। अन्य अन्य कुराहरूमा हेर्दाखेरि पक्कै पनि वर्षै पछि प्रविधिमा फड्को मारिरहेको छ संसार। संसारले नयाँ नयाँ प्रविधिहरू जन्माइरहेको हुन्छ। त्यो सँगसँगै हामीले पनि त्यसलाई सदुपयोग गर्दै गरिरहेको हुन्छौँ अथवा हामीले पनि त्यसलाई एक्सपेरिमेन्ट गरिरहेको हुन्छौँ। यो त वर्षमा भन्दा पनि यो हरेक समयमा परिवर्तन हुँदै आएको रहेछ। प्रदर्शनीमा पक्कै पनि परिवर्तन त भइहाल्छ।
तपाईँले भनिहाल्नुभयो, तपाईँ पहिला एउटा सामान्य दयाहाङ राई भएर यहाँ आउँदाखेरि र तपाईँ एउटा कलाकार दयाहाङ राई भएर आउँदाखेरि तपाईँले के फरक पाउनुभयो तपाईँको व्यक्तिगत?
अहिले यसरी क्यामेरा अगाडि बसेर मैले अन्तर्वार्ता गर्नु परेको छ होइन। त्यो बेला आउँदा अथवा आजै नभएर म भोलि नै अथवा योभन्दा अगाडि पछाडि भोलिको दिनमा आउँदा म सामान्य दयाहाङ राई नै भएर आउँथेँ। आज चाहिँ यस्तो यस्तो संयोग भएर आएको हो होइन। अरू बेला पनि मलाई सामान्य भएर हिँड्नु मनपर्छ। अब यसरी हिँड्दाखेरि चाहिँ नि ए भनिहालेँ त तपाईँसँग मैले अन्तर्वार्ता गर्नु परिरहेको छ।
यो इन्फर्मेसन टेक्नोलोजीलाई एउटा कलाकारले कतिको बुझ्नु जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि जरुरी छ। यसबाट हामीले हाम्रो अनुभव मात्रै होइन, संसारका अनुभवहरू पनि यसबाट सजिलै लिन सकिन्छ, यसका विभिन्न माध्यम प्रयोग गरेर। मैले भने तर मैले जति लिनुपर्ने हो त्यो चाहिँ नि लिएको छैन। मतलब यो टेक्नोलोजीसँग म चाहिँ त्यति साह्रो बग्न सकेको छैन होइन, जो मेरो साथीहरूको तुलनामा हेर्दाखेरि।
इन्फर्मेसन टेक्नोलोजीको विकास र चलचित्रको विकास, यो दुईटालाई समानान्तर रूपमा राखेर हेर्न सकिन्छ या इन्फर्मेसन टेक्नोलोजीको विकासले चलचित्रको विकासमा कस्तो असर गर्छ?
पक्कै पनि दुइटै कुराको असर त भइहाल्छ नि होइन, दुइटै कुराको विकास सँगसँगै हुने कुराहरू हो। अब हामीले हेर्ने हो भने चलचित्र हिजो हामीले यसलाई हेर्ने हो भने आज बनेका सिनेमाहरूको विषयमा, संसारभरि आज बनिरहेको सिनेमाको विषयमा वर्षौँ लाएर कुरेर त्यसका लागि हामीले ज्ञान बटुल्नु पर्थ्यो भने आज पर्दैन। आज बनिरहेको छ त्यसका विषयमा हामीले कहीँ कहीँ खोज्यौँ भने विभिन्न माध्यमबाट हामीले संसारभरि यो किसिमको सिनेमा बनिरहेको छ अथवा यो किसिमको अभिनयको एउटा एक्टरले यो अभिनयलाई यो किसिमले आफूलाई एक्सपेरिमेन्ट गरिरहेको छ अथवा सिनेमाको टेलिङहरूमा यसरी एक्सपेरिमेन्ट, अब अन्य टेक्निकल कुराहरूमा यसरी उसले साउन्डमा चाहिँ यसरी खोजिरहेको छ अथवा सिनेमाटोग्राफी हिसाबले यसरी खोजिरहेको छ भनेर हामीले तत्काल तत्काल भेटाउन सक्छौँ। भनेपछि त
समग्र इन्फर्मेसन टेक्नोलोजीका कुरा त भइहाले, विशेष गरी यो क्यान महोत्सव र सिनेमा यसलाई कसरी जोड्नुहुन्छ तपाईँ?
योसँग मैले अघिल्लो पटक सामान्य मान्छे भएर आउँदाखेरि होइन देखिरहेको हामी काम गर्ने भनौँ न सिनेमा सम्बन्धी काम गर्छौँ अथवा अन्य आर्टिस्टहरूले काम गर्दा आफ्नो आफ्नो प्रायोजनको सामग्री अथवा के आएछ भनेर हामी घुम्न आउँथ्यौँ होला होइन। अब त्यसरी लिइरहेको हुन्छौँ सामान्य मान्छे। तर एउटा एक किसिमको त्यसरी यो भनौँ न यो IT सम्बन्धी अथवा IT र सिनेमा सम्बन्धी एक किसिमले सिनेमेकरहरू मात्रै नभएर हाम्रो सम्पूर्ण कुराहरू चाहिँ योसँग सम्बन्धित व्यक्तित्वहरू, सङ्घ संस्थाहरू अथवा हाम्रो के भन्नु सरकार अन्तर्गतको बोर्डै बसेर पनि योसँग चाहिँ कसरी सहकार्य गरिरहेको छ भन्ने कुरा चाहिँ मलाई पनि डिटेलमा थाहा छैन होइन, तर हुनु आवश्यक हो।
अब तपाईँसँग आइसकेपछि मैले यो कुरा नसोधिकन रहन सक्दिनँ, तपाईँको यो लप्पन सप्पन मुभीको अहिले कुन फेजमा छ यसको रिलिज प्रक्रिया?
सम्पूर्ण काम सकिसकेका छौँ र अहिले हामी यसको प्रमोसनको तीव्र दौडमा छौँ, किनभने अब आउनु बाँकी धेरै समय छैन, करिब 2 महिना मात्रै बाँकी छ। चैत्र 11 देखि प्रदर्शन हुँदैछ, त्यस कारणले यसको यो प्रमोसनको तीव्र दौड भनौँ न त्यसमा छ।
हामी विशेष गरी बिजनेससँग रिलेटेड भएको कारणले हामीलाई यो पनि बताइदिनुहोस् कि एउटा कलाकारले आफ्नो कलाकारिता मार्फत आफ्नो जीवन निर्वाह गर्नको लागि कस्तो छ अवस्था नेपालमा?
मेरो लागि चाहिँ एकदमै सरल र आनन्दमय छ। मेरो आफ्नो पेसाले म आनन्दले बाँचेको छु होइन, र बाँच्न सकिन्छ। मुख्य कुरा चाहिँ के हो भने मान्छेको एउटा व्यक्तिको बाँच्ने शैलीले पनि भर पर्छ। म के चाहन्छु होइन, मेरो सपनाले पनि असर पार्ने कुरा हो। तर म जे चाहन्छु अथवा मेरो परिवार यसबाट खुसी साथ मैले हामी बाँचिरहेका छौँ अथवा हाम्रो दैनिकी चलिरहेको छ अथवा म लगायत मेरा परिवारले सामान्य रूपमा देखेका सपनाहरू पुरा गर्न चाहिँ पुगिरहेको छ। अब ठुला सपनाहरूको लागि त भन्न सकिन्न मान्छेको होइन, तर सामान्य हिसाबको जीवनशैली चाहिँ नि आनन्दले पुग्छ।
धेरै मान्छेलाई चाहना हुन्छ सेलिब्रेटी बन्नका लागि, धेरै मान्छेहरू उचाइमा पुग्न चाहन्छन्, यो उचाइलाई चाहिँ तपाईँले ग्र्याब गर्नुभएको छ, कस्तो लाग्छ?
त्यो त पक्कै पनि होला, मान्छेमा एक किसिमको लोभ हुँदो, आकाङ्क्षा हुँदो अथवा चाहना हुँदो होइन। अब यस्तो हो, जुन दिनसम्म आफूले कोसिस गरिन्छ त्यसको प्राप्तिहरू पाउँदै गइन्छ। जुन दिनदेखि कोसिस गर्न सकिन्न अथवा कोसिस गर्न छोडिन्छ अथवा कोसिस गर्न आफैले विभिन्न कारणले त्यो कोसिसलाई टाढा राखिन्छ भनेदेखि त्यो त्यस पछाडि मान्छेको जति कोसिस हुने सफलता पाउने नै हो होइन। अब अहिले म जहाँ बसेर काम गरिरहेको छु, मैले जे सफलता पाइरहेको छु यो सायद मेरो मेहनत अथवा हाम्रो सिनेमा, मैले सिनेमा मार्फत पाएको यो एउटा सफलता हो। र हामीले जो सिनेमा काम गरिरहेका छौँ र हामीलाई हाम्रो सिनेमाहरूलाई जसरी दर्शकहरूले जुन हिसाबले मन पराइदिनु भएको छ, यो एक किसिमको हाम्रो लेनदेनको हिसाबले हो हामीले पाइरहेको सफलता।
तपाईँले भन्नुभयो तपाईँको जीवन गुजारा एज एन कलाकार गर्नका लागि एकदम सहज भइरहेको छ। तपाईँको फिल्म 1 to 1 hit भएको कारणले त्यो भएको हो कि सामान्य कलाकारका लागि पनि त्यस्तै हो?
होइन, सामान्य कलाकारको लागि पनि यो यही नै हो। सबै कुरा हिट भएर मात्रै पुग्छ भन्ने होइन, राम्रो काम गर्नुपर्छ। विशेष गरेर म भन्छु आर्टिस्टहरूले हामीले इमान्दार भएर चाहिँ काम गर्ने हो, होइन। म सबैले म हिट बन्छु अथवा हिट गर्छु अथवा हिट सिनेमा दिन्छु अथवा हिट आर्ट गर्छु, पपुलर आर्ट गर्छु भनेर थाहा पाउने भएको भएदेखि त आज मैले गरेका सबै कामहरू एकदमै पपुलर हुन्थ्यो होला नि त, होइन। त्यो कोसिस गर्ने हो, आफ्नो तर्फबाट हामीले के गर्दैछौँ त्यो चाहिँ नै इमान्दार साथ काम गर्ने हो, होइन। र म भन्छु सबै आर्टिस्टहरूले आफूले खोजेको बाटो, म मेरो काममा खुसी हुने हो नि त, मेरो जीवनशैलीमा खुसी हुने कुरा होइन। मैले चाहिँ मेरो कामप्रति चाहिँ खुसी हुने हो। त्यो खुसीको लागि चाहिँ नि सम्पूर्ण कलाकारहरूले सायद उहाँले सोचे जस्तो सपना पुरा भएको छैन होला, मैले पनि मेरो सोचे जस्तो सपना त पुरा भएको छैन होला, तर पनि हामीले हाम्रो कोसिसमा चाहिँ हामीले सफलता पाइरहेका छौँ।
तपाईँले अहिलेसम्म खेलेका सबै फिल्महरूले राम्रो व्यापार गरिरहेका छन्। अब लप्पन छप्पनको विषयमा कस्तो व्यापार गर्ने अपेक्षा गर्नुभएको छ?
यो व्यापारिक मापन चाहिँ म गर्न सक्दिनँ होला, किनभने मलाई पहिल्यै थाहा हुने भयो यसले चाहिँ नि यसरी यस्तो व्यापार गर्छ भनेर थाहा भयो। अघि पनि मैले भने त त्यस्तै मात्रै सिनेमा गर्दै बस्दै होला, होइन। हामीलाई एउटा सब्जेक्ट मनपर्छ, त्यो सब्जेक्ट मार्फत हामीले आफ्नो कुराहरू भन्न मन लाग्छ, त्यो सब्जेक्ट उठाउँछौँ, सिनेमा मार्फत होस् अथवा अन्य कलाका अन्य माध्यमबाट पनि त्यही हो मलाई लाग्छ। ती कुरा चाहिँ हामीले इमान्दार भएर भन्ने हो, होइन। हामीले गरेको काम चाहिँ सिनेमाको पर्दा मार्फत आउँछ। हामीले जो काम गरिरहेको छौँ त्यो चाहिँ इमान्दार साथ हामीले जे गरेको छौँ त्यो चिज आउँछ। त्यो चिज त्यो समयको मासमा पुग्दाखेरि हाम्रो दर्शकहरूलाई त्यो कुरा रिलेट हुन्छ अथवा आफ्नो नजिकको कथा जस्तो लाग्छ अथवा म यो कुरासँग चाहिँ म कन्भिन्स छु भन्ने लाग्छ भनेदेखि त्यो चर्चा हुँदै जान्छ, चर्चित हुँदै जान्छ अनि मास हामीले पाउँदै जान्छौँ र व्यावसायिक रूपमा त्यसले सफलता पाउँछ। तर अब अन्य हिसाबले हामीले गरेका कामहरूको मापन अन्य हिसाबले पनि हुन्छन्। जो कुरा जति हेर्नुहुन्छ उहाँहरूले, अथवा आज गरेको हाम्रो सिनेमा आजको लागि मात्रै होइन, यो त डकुमेन्टेसन वर्षसम्म रहिरहन्छ। आजको समयको कुरा चाहिँ नि हामीले 50 वर्ष पछाडि पनि यस्तो स्थिति थिएछन्, यस्ता किसिमका चरित्रहरू थिएछन्, यस्तो किसिमको परिस्थिति थिएछ भनेर हेर्नको लागि पनि त हामीले बनाउँछौँ नि त।
हामी विशेष गरी बिजनेससँग सम्बन्धित भएको कारणले तपाईँलाई बिजनेस सम्बन्धी एक दुईवटा प्रश्न गरिहालौँ। यो नेपाली चलचित्र बिजनेस व्यापारमा कलाकारहरू मात्र स्यालेरीका लागि काम गर्छन् या त्यसको बेनिफिटका आधारमा बोनस पनि हुन्छ उनीहरूका लागि?
केही हदसम्म त्यो 1-2% होला बोनसको लागि पनि काम भइरहेको, मतलब त्यसरी पनि काम गरिने, यो चाहिँ नि गिभ एन्ड टेक नै हो। जस्तो मैले कुनै पनि काम गर्छु र त्यसबाट मैले पारिश्रमिक लिन्छु भने त्यो मेहनत त्यो पारिश्रमिक बराबरको मेहनत मैले त्यो सिनेमामा काम गरेको छु अथवा त्यो समयसम्मको लागि मैले काम गर्छु। अब त्यसभन्दा फाइदा भए अब प्रड्युसरसँगको चाहिँ नि उहाँहरूसँग बढी लिनुभयो र त्यो चाहिँ टिममा बाँडफाँड भन्ने कुरा चाहिँ नि कमै मात्रामा हुन्छ। त्यो चाहिँ किन भन्नुहुन्छ भने तपाईँको जसरी सिनेमा बनाउँदाखेरि एकमुष्ट पैसा गइरहेको हुन्छ, उसका निर्मातालाई चाहिँ एकमुष्ट आइरहेको हुँदैन। हामी सीमित लगानीमा सिनेमा बनाइरहेको हुन्छौँ र त्यो लगानी चाहिँ नि फिर्ता गर्नुको लागि चाहिँ नि लामो समय लाग्छ। त्यतिखेर हाम्रोमा त्यो एउटा त्यो संस्कार छैन कि सिनेमा भनेको चाहिँ यो हो, सिनेमाको बिजनेस यसरी गरिन्छ र सिनेमा प्रड्युस यसरी गरिन्छ भन्ने हामीसँग कतिपय राम्रोसँग ज्ञान नभइकन पनि हामी सिनेमामा हौसिन्छौँ। त्यो हौसाइको कारणले केही निर्माताहरू अथवा मेकरहरू हामी हतोत्साही हुन्छौँ कि मेरो लगानी चाहिँ उठ्दैन कि भन्ने डर। तर एउटै सिनेमाले सर्वैसर्व हुने त होइन नि त। सिनेमा त व्यापार हो भनेदेखि त गरिरहनु पर्यो होइन। विभिन्न कुराहरू चाहिँ नि उहाँले त्यो अन्तर्गत बेच्दै लानुपर्ने हुन्छ नि त। त्यो चिजहरू पनि नभएर होला यो चिज चाहिँ नि कमै मात्रामा भइरहेको हुन्छ। एक दुईवटामा ट्राई गरिएको छ।
अब हामीसँग छिमेकी राष्ट्र भारत छ, यता चीन छ। भारतीय फिल्म इन्डस्ट्री विश्वकै उत्कृष्ट 10 भित्र पर्दछ होइन? त्यहाँ उत्कृष्ट 10 भित्र पर्ने भारतमा दुईवटा सिनेमा छ। यो सिनेमाको विकास जुन छ, यो गति चाहिँ हामी जुन गतिमा जानुपर्ने हो त्यही गतिमा गइराखेका छौँ।
अब हाम्रो इतिहास हेर्ने हो भने 50 वर्ष पुगेको छ सिनेमा र त्यस समयमा हामीले हाम्रा भोगाइहरू भन्न थालेको बिस्तारै बिस्तारै मात्रै हो। अब विशेष गरेर अहिलेको समयमा सिनेमाको चाहिँ नै मेरो बुझाइमा सिनेमा संसारको बजारमा हेर्दाखेरि आफ्नो कुरा भन्न हामीले सकिरहेको छैनौँ। प्रभावित सिनेमाहरू मात्रै हामी काम गरिरहेका छौँ। जस्तो कि संसारभरि जो सिनेमाहरू चाहिँ नि पपुलर भए ती सिनेमासँग चाहिँ नजिक रहेर त्यो सिनेमाबाट प्रभावित भएर हामीले आफ्नो सिनेमा भनिरहेका छौँ भने हामीले आफ्नो सिनेमा खोज्ने कोसिस मात्रै गरिरहेका छौँ। ढुक्क साथ हाम्रो सिनेमा बनाउन सकिरहेका छैनौँ। अझै पनि प्रभावित सिनेमा नै बनाइरहेको छौँ।
अब तपाईँलाई यहाँसम्म ल्याएर कुरा गरिरहँदाखेरि मैले त्यो सोधिनँ भने मेरो गल्ती हुन जान्छ। यो लप्पन सपनको विषयमा मलाई केही बताइदिनुहोस्, यो कस्तो प्रकृतिको फिल्म हो?
लपन छपन यो एउटा एकमुष्टभन्दा क्राइम बेस्ड स्टोरी हो। हाम्रो समाजमा त्यो किसिमको सोच भएको व्यक्तिहरूको एउटा काल्पनिक कथा हो होइन। विशेष गरेर यति नै भनिराखौँ न।
अहिले अब विशेष गरी यसलाई अलि अन्त्यमा लैजाउँ। क्यान इन्फोटेकको भ्रमण लाइक तपाईँले अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ?
मलाई लाग्छ मेरो लागि भयङ्कर उपलब्धि होला, किनभने मैले धेरै कुराहरू जान्ने मौका पाउँछु होइन। मैले केही खोजेका सामग्रीहरू पनि यहाँ भेटाएको छु होइन। अब यी सामग्रीका कुरा भए, अब ज्ञानका कुरा पनि पाउँदै जान्छु होला।
तपाईँको आउँदै गरेको मुभी लप्पन सपनका लागि तपाईँलाई धेरै धेरै बधाई र तपाईँको मुभीले जनताको मन जित्न सकोस् र राम्रो व्यापार पनि गर्न सकोस्।
हस्, पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कलाकार दयाहाङ राई। उहाँको लुट लुट टूको सफलतापछि अहिले लप्पन सपन लिएर उहाँ दर्शकमाझ आउँदै हुनुहुन्छ र उहाँसँग कुराकानी गऱ्यौँ क्यान इन्फोटेकलाई विशेष समय बनाएर। क्यान इन्फोटेकको भ्रमणमा रहनुभएका उहाँ आफू भन्नुहुन्छ इन्फोटेकसँग त्यति धेरै नजिक त छैन तर नजिक हुन चाहनुहुन्छ। क्यान इन्फोटेकको यो 22औं संस्करणमा रहेका छौँ। दर्शकवृन्द, भ्रिकुटी मण्डपबाट हामी तपाईँहरूलाई यो प्रसारण देखाइरहेका छौँ। यो प्रसारणलाई निरन्तरता दिने नै छौँ। क्यामेरामा सानुबाबु महर्जनलाई धेरै धेरै धन्यवाद। नमस्ते।